के छ भने हामी धरानेहरू मात्रै नभएर नेपालीहरूकै अलिकति बानी चाहिँ फोहोर छ। हामी आफ्नो फोहोर आफै व्यवस्थापन गर्दैनौँ, होइन? आफ्नो फोहोर आफै व्यवस्थापन गरौँ। यो अब यो भोला गुटखा जसले खाएको उसैले गोजीमा बोकेर कहीँ कतै डस्टबिनमा फालेको भए यहाँ आउँदैन थियो नि त। अनि दुनियाँले फोहोर गरिराख्ने, अनि केही थोरै सफाइकर्मीले चाहिँ दिनभरि रातभरि सफा गरिराख्नुपर्ने, यो जुन दुर्दशा धरानको छ, धरानको मात्रै नभएर अधिकांश सहरहरूमा यस्तै समस्या छ। यो चाहिँ एउटा हाम्रो आदतको कुरा हो। हाम्रो आदत हामीले चाहिँ सुधार्न सक्यौँ भनेदेखि यो फोहोर मैला भनेको चुनौतीको कुरा पनि होइन खासमा, है। त्यसो भएको कारणले अब आज उपरान्त चाहिँ हामी सबैले आफूले प्रयोग गरेको सरसामान अथवा खाद्य सामग्रीको खोल, होइन, तपाईँको छैन त्यो आफूबाट निस्केको चाहिँ फोहोर चाहिँ आफै व्यवस्थापन गर्ने बानी बसालौँ भन्नका लागि मैले एउटा अनुरोध गरिराखेको छु, है। धरानका समाज के अरे तपाईँको चाहिँ सबैलाई चाहिँ मैले यो एउटा अनुरोध गरिराखेको छु। मेरो लक्ष्य चाहिँ छ अब 2-4 महिनाभित्रमा, लगभग 6 महिनाभित्रमा चाहिँ हामी the cleanest city in the country हामीले धरानलाई घोषणा गर्नुपर्छ। त्यो मेरो एउटा सपना, त्यो सङ्कल्प मैले एक्लैले पुरा गर्न सक्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि समस्त श्रोता दर्शक जो धरानमा बस्नुहुन्छ समस्तलाई म भन्न चाहन्छु, अब उपरान्त हामीले सडकमा केही पनि फोहोर नफालौँ, है। चाहे त्यो एउटा चक्लेटको खोल किन नहोस्, चाहे त्यो तपाईँको पानीको बोतल किन नहोस्, केही पनि फोहोर बाहिर नफालेन भने धरान यति सफा हुन्छ। आज हाम्रो अधिकांश ड्रेनहरू केले बुझिएको छ भन्दाखेरि चाउचाउको खोल, पानीको बोतल, बियरको बोतल, है, कपडाको टुक्रा, यस्तो कुराले हाम्रो ड्रेनहरू चाहिँ ब्लक भएको छ। त्यो ड्रेन ब्लक भएको कारणले गर्दा फोहोर पानी बग्न नपाएर त्यहाँ लामखुट्टे उत्पन्न भइरहेछ। त्यो लामखुट्टेले टोकेर हामी डेङ्गु लागेर बिराम भइराखेका छौँ। यो सबै कुराहरू चाहिँ के छ भने हाम्रो सानो एउटा गल्तीले गर्दाखेरि उत्पन्न भएका समस्याहरू
अब यो मानिसहरूलाई चाहिँ सचेत गराउनको लागि होइन, तपाईँले अनुरोध गर्दैमा त मान्छेको बानी चेन्ज हुँदैन।
हो। भएन भने हामी नियम लगाउँछौँ। भोलिको दिनमा फोहोर फाल्नेलाई हामीले चाहिँ तपाईँको 1000देखि 5000 10,000सम्म, होइन, तपाईँको चाहिँ हामीले अब फाइन लगाउँछौँ। र त्यो दिन आउनुभन्दा पहिला नै हामी सायद सुध्रिन्छौँ भन्ने पनि मलाई लाग्छ। किनभने यो भनेको चाहिँ कस्तो भने के गर्छ र कसले भन्ने किसिमले हामी हिँडेकै कारणले हाम्रो देश बिग्रेको छ, है। सानो कुरा हो नि त हुन त, है। चाउचाउको खोल भुइँमा फाल्नु कुन सानो कुरा हो, ए कुन ठुलो कुरा हो भनेर सोध्छौँ, तर त्यो ठुलो कुरा बन्दो रहेछ। मैले अघि भने नि, है, त्यो चाउचाउको खोल गएर ड्रेन ब्लक हुन्छ, ड्रेनमा तपाईँको फोहोर पानी जम्मा हुन्छ, त्यही फोहोर पानीमा तपाईँको चाहिँ लाखौँको सङ्ख्यामा, है, लामखुट्टे उत्पन्न हुन्छ, त्यसैले टोकेर सहरभरि सोतर बिराम भएको होइन पोहोर परार हामी।
अब यो अभियान, सफाइ अभियान आज एक दिन मात्रै हो तपाईँको अथवा कन्टिन्यू?
होइन, यो हाम्रो के छ भने मैले आज एउटा साङ्केतिक रूपमा यो एउटा चाहिँ गरेको छु। अब म नगर प्रमुखको हिजो म अभियन्ताको रूपमा गर्दाखेरि खासै त्यत्रो प्रभाव पर्दैन थियो, तर म आफै एउटा नगर प्रमुखको हैसियतबाट चाहिँ यो काम गर्दाखेरि मैले निकायहरूलाई चलाउन सक्छु कि, है। म नगर प्रहरीलाई चलाउन सक्छु, म चाहिँ जनपद प्रहरीलाई चलाउन सक्छु, ट्राफिकदेखि लिएर हरेक तपाईँको चाहिँ सरसफाइ हाम्रो चाहिँ वातावरण शाखाको सहयोग लिन सक्छु, तपाईँको जनसमुदायको चाहिँ सहयोग लिन सक्छु। आज चाहिँ धेरै तपाईँको प्रभावकारी हुनसक्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण संयन्त्र प्रयोग गरेर हामी धरानलाई सफा सहर बनाउँछौँ। सबैभन्दा पहिला सरसफाइ गर्नुपर्छ भन्ने मैले लागेको छ। त्यो टोइलेटमा हाम्रो छैन, है, भित्र पानी छैन, है, धारा छैन, सुधार्ने कि नसुधार्ने तपाईँ हामीले भन्दाखेरि यतिका अब अघि म पानीको उसमा गएँ, सबै बिग्रेको, जेनेरेटर नचल्ने, पम्प नचल्ने, चुहिराखेको, लिक भयो, सबै कुराले मलाई पर्खिराखेको हो कि जस्तो पनि लागिरहेको छ, है।
अब यो सार्वजनिक टोइलेटको जुन कुरा गर्नुभयो नि अहिले, होइन, अब त्यो सफा र पानी व्यवस्थापनको लागि केही निर्देशनहरू दिनुभयो अथवा गर्नुहुन्छ अब?
अब म गर्छु, है, अब गर्छु, त्यहाँनिर तपाईँको हुन्छ। र पहिला जस्तो धरान बन्दैन, धेरै कुरामा सुधार हुन्छ। तर यो मेरो सपना, यो मेरो एउटा इच्छा, यो मेरो चाहना, यो हाम्रो आवश्यकता भनौँ होइन, लाई पुरा गर्नका लागि चाहिँ सम्पूर्णको मलाई सहयोग चाहिन्छ, है। कोही कसैले चाहिँ फेरि नमानिदिने, अब क्या गर्ने मात्रै हुन्छ, है त। हस्, धन्यवाद, हुन्छ, हस्, धन्यवाद। यो हाम्रो डस्ट प्याड छैन, डस्ट प्याड आउनु एउटा यहाँ।